Nepal. How are you? How was your day? Something यसरी यसरी बोल्नु पर्ला जस्तो छ होइन, कोही आउँछ क्या होइन साथीहरू होइन त कस्तो दामी देखिरहेको छ, खुल्ला होइन, लाइक बादल, निलो आकाश, सेतो बादल। सपना युरोप आउने सपना थियो तर त्यो पुरा भयो होइन। अब चाहिँ अलिक पैसा कमाउने सपना त सबैको धेरै नै हुन्छन्, तर मेरो अलिक थोरै छन् होइन, किनकि धेरै एक्सपेक्ट गऱ्यो भने दुःख पाउँछन् होइन, त्यो सबैलाई थाहा छ। हेलो गाइज, नमस्ते, नमस्कार, welcome back to Bimal Jackson vlog. I hope सबजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। एन्ड के छ तपाईँहरूको हालखबर भन्नु होला। एन्ड हामी नेपालीको महान चाड दसैँ तिहारको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु गाइज। एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ अनि यो पालिको दसैँ तपाईँहरूले एकदम बवाल र स्पेसली तरिकाले मनाउनु होला है, किनकि आज दसैँको फुलपातीको दिन होइन, एन्ड आजदेखि स्पेसल दिनहरू सुरु भइसकेको छ। एन्ड तपाईँहरूको दसैँ एकदम रमाइलो होस् भन्न चाहन्छु। अब हाम्रो भनेको त त्यस्तै हो होइन, किनकि विदेशमा भनेको दसैँ तिहार हुँदैन। अब धेरै नेपालीहरूको माझ भयो भने त हुन्थ्यो होला, तर I think यो सिटीमा म मात्रै नेपाली छु जस्तो फिल भइरहेको छ। अब यहाँ भनेको त त्यस्तै हो होइन। एन्ड लगभग बाहिर त खासै त्यो जुन गाउँघरको जुन भाइब्स हुन्छ नि त्यो भनेको विदेशमा हुँदैन, त्यो मैले बुझिसकेको छु। किनकि फर्स्ट टाइम म कुनै चाडपर्व र कुनै फेस्टिभल स्पेन्ड भन्नाले जोइन हुन सकेको छैन होइन। त्यसको बारेमा चाहिँ मैले मेरो भावना चाहिँ भनेको क्या होइन, त्यस्तै हो। लास्टै दुःख लाग्छ होइन, लास्टै दुःख लागिरहेको छ। सो एकछिन यसो आफ्नो भावना बाहिर गएर पोख्छु, यताउति कुराहरू हेरेर घुमेर रमाउँछु होइन। अलिक खतरा घाम लागिरहेको छ होइन। ओहो, घाम सँगसँगैमा चिसो पनि खतरा लागिरहेको यार। हेर्नु न पानी परेको, अघि बिहान आएको थिएँ होइन, पानी परेछ है। सो त्यही हो गाइज, हामी नेपालीको महान चाडपर्व दसैँ र तिहार र छठ होइन, यो भनेको स्पेसलिस्ट हामीले मनाउनै पर्ने तिहार हो होइन। अरूमा मिस भए पनि छुटे पनि होइन, यो चाहिँ स्पेसली मनाउनै पर्छ कि। दसैँमा टिका लगाउनै पर्छ, छठमा त्यहाँ छठमा पुरै त्यो होइन स्पेसली कस्तो रमाइलो हुन्छ क्या, त्यो फिल हो क्या होइन। त्यो फिल भनेको बाहिर बसेर लिनु मिल्दैन होइन, त्यति चाहिँ भन्न चाहन्छु म। अब के भन्ने, कस्तो रमाइलो हुन्थ्यो यार, कस्तो मिस गरिरहेको छु क्या म। यहाँको मौसम पनि डिफ्रेन्ट छ क्या, घाम लागिरहेको छ तर चिसो लागिरहेको छ। अहिले तापक्रम भनेको तपाईँको 11 डिग्री छ है, अहिले 11 डिग्री छ तापक्रम। एन्ड चिसो चाहिँ बढ्न थालिसकेको छ, अर्को महिनादेखि हिउँ पर्ला जस्तो छ होइन। सो त्यस्तै हो, यस्तो चलिरहेको छ गाइज, के गर्ने, यस्तै हो दिन, यस्तै हो परिस्थिति र समय। आज चाहिँ अलिक बढी नै चिसो छ, पानी परेर होला क्या, मलाई चाहिँ त्यस्तै लागिरह है। ल गाइज, म चाहिँ हिँडेँ। हेलो हेलो, यस्तो छ, चिसो छ क्या अलिअलि। एन्ड बाहिर हिँड्यो भने यसरी क्यामेरा तर्साएर हिँड्यो भने मान्छेहरूले हेर्छन् होइन, तर कोही कोही बोल्न आएपछि मलाई कस्तो बोल्नै अप्ठ्यारो लाग्छ कि, अब स्पष्ट इङ्ग्लिस बोल्न नआएर हुनसक्छ होइन। Hello, how are you? My name is Bimal, I'm from Nepal. How are you? How was your day? Something यसरी यसरी बोल्नु पर्ला जस्तो छ होइन। कोही आउँछ क्या होइन साथीहरू, नचिनेको चिनेकोहरू। How is your feeling in Romania? Do you like Romania? Do you enjoy Romania? It's something, how is your best, how is your feeling in Romania? Something like this, something like this, blah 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 something यसरी बोल्छन् होइन मान्छेहरू। तर मलाई खासै बोल्नै आउँदैन होइन। अब आयो भने चाहिँ पुरै अलिकति कन्फिडेन्ट पाराले चाहिँ बोल्नुपर्छ होइन, इन्ट्रोडक्सन दिनुपर्छ, मेरो देशमा यस्तो यस्तो छ, तपाईँहरू मेरो देश पनि घुम्नुहोस् होइन, हामी त यो देशमा काम गर्न आएको छौँ, अब अलिकति यस्तो उस्तो भनेर भन्नुपर्छ होइन। सो त्यही हो। अब चाहिँ चाहिँ त्यसरी बोल्छु भनेर प्र्याक्टिस गरिरहेको छु कि होइन। कोही कोही मान्छे म चिनेको मान्छेहरू आइदिन्छन्, अस्ति पनि दुई तिनजना भेटेको थिएँ मैले। सो त्यस्तो त्यस्तो चाहिँ भइरहेछ। एन्ड अरू कुरा के भनौँ गाइज होइन साथी, अब त्यस्तै हो, विदेशी जीवन यस्तै हो। अब पहिला त नेपालमा हुँदाखेरि यस्तो त लाग्थेन, खासै वास्ता हुन्थेन, तर जब विदेश आयो नि तब थाहा भयो कि अब यति यति कुराहरू चाहिँ त्याग्नुपर्छ, यस्तो कुराहरू चाहिँ भोग्नुपर्छ, धेरै कुराहरू रियलाइज हुँदो रहेछ होइन। सो त्यस्तै हो, अब के भन्नु है, चलिरहेछ जिन्दगी। अब दामी आजको चाहिँ मौसम दामी छ गाइस होइन, पानी परेर होला, एकदम दामी देखिरहेको छौँ। हेर्नुहोस्, उतातिर चाहिँ जाम भइरहेको छ। म पार्कहरू चाहिँ रहेछ, म पार्कतिर चाहिँ आइपुगेको छु, तर मलाई चाहिँ डाँडा काँडामा गएर यसो बसेर रमाइलो गर्नु मन थियो। अब एक्लै रमाइलो भनेको यस्तै चलिरहेको छ। हेर्नुहोस् न, मेरो रमाइलो यस्तै हो। यतातिर चाहिँ पार्क रहेछ होइन। हेर्नु त कस्तो दामी देखिरहेको छ, खुल्ला होइन, लाइक बादल, निलो आकाश, सेतो बादल, लाइक पहाडको कलर रङ्गी चङ्गी, रमाइलो देखिरहेको छ। तर होइन, जे भए पनि एकछिन यहाँ चाहिँ म बस्नै पर्ने भयो है, किनकि मलाई यो ठाउँ चाहिँ लास्टै रमाइलो लाग्यो। हेर्नुहोस् कस्तो दामी देखिरहेको छ होइन। यहाँबाट यसरी जाने हो। अब यो खासमा देवीहरूको लागि हुनु छन्, तर बस्न चाहिँ मिल्छन्, त्यस्तै हो होइन। एकछिन यहाँ बस्दिउँ न, यस्तो छ गाइज। सो यस्तै छ होइन, रोमानियाको हाल मेरो बसाइ यस्तै चलिरहेको छ। अब यस्तै चलिरहेको छ भन्नाले नि यहाँ आउन पनि मैले धेरै नै दुःख गरेको छु क्या होइन। यहाँ आउन पनि मलाई धेरै नै दुःख, मैले धेरै दुःख गरेर यहाँ आएको छु। प्रायः जसो धेरै मान्छेको यो सपनाको कन्ट्री होला होइन, तर मेरो पनि थियो सपना, युरोप आउने सपना थियो, तर त्यो पुरा भयो होइन। अब चाहिँ अलिक पैसा कमाउने सपना त सबैको धेरै नै हुन्छन्, तर मेरो अलिक थोरै छन् होइन, किनकि धेरै एक्सपेक्ट गऱ्यो भने दुःख पाउँछन् होइन, त्यो सबैलाई थाहा छ, मलाई पनि थाहा छ। तर यहाँ पनि त्यस्तै हो, हामी पनि यहाँ पैसा कमाउन आएको हुन्छौँ, तर यहाँ खासमा धेरै पैसा चाहिँ हुँदैन। अरू देशभन्दा चाहिँ बेटर हो, म त्यही भन्छु होइन। जे भए पनि अरू देशभन्दा चाहिँ बेटर हो। के भन्छ अरे, अरू दुबई, कतार, मलेसियाभन्दा नि अलिकति बेटरै लाग्छ। अब बेटर भनौँ त कसरी भनौँ, किनकि दुबईमा पनि मेरो साथीहरू एक दुईजना छन्, त्यो 1-1.5 लाख कमाउँछन्, अब मैले त त्यति पनि कमाउँदिनँ होइन। सो बेटर त के भनौँ, तर तिनीहरूको भन्दा चाहिँ यहाँ चाहिँ अलिक बेटर छ जस्तो फिल हुन्छ कि मलाई होइन। जे भए पनि अलिक चाहिँ राम्रो छ। अब यहाँको हावापानी होइन, यहाँको हावापानी तपाईँको भइहाल्यो है। एन्ड अरू कुरा चाहिँ यहाँको लाइफस्टाइल डिफ्रेन्ट हुन्छ, पछि काम लाग्छ होइन। अब अहिलेको लागि नसोचौँ, पछिको लागि पनि सोच्नुपर्छ होइन। त्यही अनुसार भएर म यता आएको थिएँ। सो यहाँ चाहिँ अलिकति ठिकै छ भनौँ न। अब जे भए पनि आफ्नो परिवार चलिरहेको छ, घर परिवार चलाउन सकिरहेको छु भने त्यति कुरामा चाहिँ म खुसी छु। सो त्यही हो गाइजलाई, यस्तो छ होइन। हेर्नुहोस्, अहिले म उतापट्टि पनि जान्छु, एकछिन यहाँ बसौँ। पछाडिको बादल हेर्नु कस्तो दामी देखिरहेको छ। अब म अरू अरू ठाउँ पनि घुम्न जान्थेँ क्या होइन, तर खास मैले यहाँ मान्छेहरू धेरै चिनेको छैन, कुनै ठाउँ पनि धेरै चिनेको छैन होइन। त्यही भएर यो सिटीभित्रैभित्र घुमिरहेको हुन्छु। अब अस्ति म एकचोटि उता बाहिरतिर गएको थिएँ होइन, कुकुरहरू त आमामामा धन्नले मारेन कि मलाई होइन। त्यही भएर मलाई चाहिँ मान्छेहरू नभएको ठाउँमा पनि जान मन लाग्दैन। अब मान्छेहरू नभएको ठाउँमा मान्छेहरू त काममा हुन्छन्, घरको रेखदेख गर्ने गार्ड हुँदैन, कुकुर हुन्छ कि होइन, मेन चाहिँ त्यो हो कि प्रब्लम। अनि त्यही भएर म चाहिँ खासै बाहिर चाहिँ जाँदिनँ कि, यताउति मात्रै र वरिपरि चाहिँ घुमिरहेको हुन्छु, मान्छेहरू भएको ठाउँमा घुमिरहेको हुन्छु। सो यस्तै छ। र आजभोलि चाहिँ म गाउँमा भएको भए त होइन, ओ my goodness, आज चाहिँ फुलपाती हो, मेरो घरमा पूजा हुन्छ। अब भोलि चाहिँ बोका काट्ने हो। बोकाको जस काट ल्याएपछि पुरै खुइलाउने सुइलाउने, मासु पकाएर खाने, अझै बोकाको गुल्ला पकाएर खाने, यस्तो रमाइलो। भोलि चाहिँ यस्तो रमाइलो हुन्छ। अनि बेलुका बेलुका चाहिँ झिझिया होइन, झिझिया पनि खतरा हुन्छ। हाम्रो मैथिली संस्कृति नै त्यही हो, हाम्रो मैथिली संस्कृतिमा चाहिँ त्यो झिझिया पनि पर्छ। त्यो त समथिङ कति दिन चाहिँ हुन्छ भन्छ कि, 3-4 दिन चाहिँ लगातार हुन्छ कि समथिङ कति दिन हुन्छ त्यो पनि फिक्स थाहा छैन। तर चाहिँ हेर्नुमा चाहिँ रमाइलो, बवाल रमाइलो हुन्छ। त्यो चाहिँ मलाई चाहिँ धेरै त्यो कुराहरू चाहिँ म धेरै मिस गरिरहेको छु कि। हेर्नुहोस् कस्तो दामी देखिरहेको छ, हेर्नुहोस् त बादल, घरहरू पनि यहाँ डिफ्रेन्ट हुने होइन। अब यतातिर त समथिङ जेब्रा क्रसिङ पनि छैन यतातिर। अब अगाडि गयो भने त मेन रोड आउँछ होइन। त्यो मेन रोड भनेको उता जाने चाहिँ यो सिटीभन्दा बाहिर जाने चाहिँ उताबाट मेन रोड आउँछ कि। यहाँ चाहिँ हाम्रो गाउँ अल्लो गाउँदेखि पल्लो गाउँ, अल्लो घरबाट पल्लो घरमा जान्छ नि, हो त्यस्तै बाटो देखेको छु क्या मैले। त्यही बाटो जान्छु म, यताबाट उता जान्छु अनि उताबाट salute.
Unde lucrați?
Sorry,
Unde lucrați?
I don't understand Romanian.
Da?
Yeah, only English.
Îți place aici?
Yeah, I will work in there.
Îți place aici?
Yeah.
Hai, hai, nu am
Ciao, ciao, ciao. प्रायः यहाँ प्रायः मान्छेहरू चाहिँ अब बुढापाका भयो होइन, उनीहरूले प्रायः जसो रोमानिया मात्रै बोल्छ क्या। सो त्यही भएर मलाई चाहिँ खासै थाहा छैन भनेको। तिमी यहीँ बस्छौ भन्ने जस्तो लाग्यो मलाई। ओ my goodness guys, हेर्नुहोस् त खरायो कति धेरै खरायो छ हेर्नुहोस् त। एउटा दुइटा, ओइ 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 ओइ, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा छ यार। चुई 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 चुई। एउटाले घाँस खाइरहेको छ, यसले घाँस खाइरहेछ होइन, दुइटाले। अरे यहाँ खरायो पनि डिफ्रेन्ट हुने रहेछ यार, हेर्नुहोस् त कस्तो देखिरहेछ यार। कति मान्छेले के भनिरहेको हुन्छ होइन, 1 लाख पनि हुँदैन स्यालेरी, के जानु भनेर भन्छ क्या। मलाई भनिरहेको हुन्छ कि म्यासेजमा। अस्ति मेरो एउटा चिनेको दाइ छ, त्यो दाइले भनेको दाइ म त यस्तो यस्तो ठाउँमा आइपुगेँ काम गर्न, अनि स्यालेरी सोधेँ क्या। अनि त्यस्तै 80-90 हजार, धेरै काम भयो 90 हजार हुन्छ, नत्र 70-80 हजार चाहिँ हुन्छ भनेको त 1 लाख पनि हुँदैन के जानु भनेर भने कि होइन। तर त्यो त ठिकै हो, तर म फर्स्ट टाइम आएको हो नि त, मलाई त्यति हुन्छ भने म खुसी छु। तर के भन्नु, त्यतिमा पनि मान्छेहरू सेटिस्फाई छैन। अब यहाँ आउन सजिलो भएको भए त हुन्थ्यो क्या, यहाँ आउनु पनि सजिलो छैन कि मेन कुरा होइन। अब अरू देश जाँदा जति सजिलो छ भने यहाँ आउनु पनि, युरोप छिर्न पनि त्यति सजिलो छैन क्या होइन। त्यो भएको कारणले पनि म सेटिस्फाई छु, ठिकै छ। पछि काम गर्दै गएपछि एक्सपिरियन्स बढ्दै गएपछि अलिक बढी हुन्छ होइन, खुसी लाग्छ क्या त्यति भएपछि नि। तर के गर्नु, सब मान्छेमा खुसी छैन कि त्यतिमा पनि। अनि अर्को कुरा चाहिँ मैले आज के सुनेको भन्दाखेरि एकजनाको एक्सिडेन्ट भयो कि के भयो भनेर भन्दै थियो, नेपाली नै हो अरे होइन, यही सिटीमा बस्छ, भर्खर 1-2 दिन भयो आएको अरे, डेथ भयो भनेर सुनेको। अब साँच्चै हो कि होइन थाहा भएन मलाई, मैले सुनेको गाइज, त्योमा चाहिँ मलाई चाहिँ धेरै दुःख लागिरहेको छ। सो फाइनली म चाहिँ आइपुगेको छु रुम, एन्ड आजको भिडियो यहीँ व्यवस्था गर्छु। Thank you for watching, love you all, bye, see you soon, happy Vijayadashami सबैजनालाई, बाई।